नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। कोरोना संक्रमित बढेसँगै स्थानीय तह र प्रशासनले 43 जिल्लामा निषेधाज्ञा जारी गरेर हिडडुल गर्न, बजार पसल खोल्न र सवारी साधन चलाउन रोक लगाएका छन्। काठमाडौँ उपत्यकामा समेत कडा निषेधाज्ञा छ। अत्यावश्यक काम बाहेक मानिसहरू बाहिर निस्कन पाएका छैनन्। यस्तो अवस्थामा शुक्रबार हिन्दू नारीहरूले तीज पर्व मनाएका छन्। कोरोनाले गर्दा यस वर्ष तीजको रौनक पहिला जस्तो देखिएन। कोभिडको असर हुँदैन थियो भने तीजको रौनक नै अर्कै हुने थियो। अघिल्लो दिनको दरको भरमा आस्था र परम्पराको एउटा सहृदय अर्चना गरिन्छ तीजमा। पार्वतीले शिवजी वरका रूपमा प्राप्त गरौँ भनेर मनोकामना राखेर तीजको व्रत बसेपछि तीजको चलन चलेको जनविश्वास रहिआएको छ। शिव मन्दिर र शिवालयहरूमा दर्शनार्थीको विशेष भिड हुने गर्थ्यो अघिल्ला वर्षहरूमा। लगभग आजको दिन पशुपतिनाथ मन्दिर परिसर रातो रङमा सजिएका हर्षित उत्साहित विवाहित अविवाहित महिलाहरूले बाक्लै उपस्थिति हुने गर्थ्यो। भाद्र शुक्ल तृतीयाका दिन बनाइने हरितालिका तीजमा विगत वर्षहरूमा जस्तो उल्लास भने यस वर्ष देखिएन। कोभिड भाइरसका कारण उपत्यका लगायत देशका विभिन्न ठाउँमा निषेधाज्ञा छ भने विभिन्न मठ मन्दिर बन्द छन्, जसका कारण यो वर्षको तीज उल्लासमय देखिएन। विगतका वर्षहरूमा काठमाडौँको पशुपतिनाथ लगायतका मन्दिरमा महादेवको पूजा आराधना गर्ने भिड हुने गर्थ्यो, तर यो वर्ष पशुपतिनाथ सुनसान देखिएको छ। पशुपति मात्रै नभएर सरकारले शिवालयमा नित्य पूजा बाहेक सबै गतिविधि बन्द छन्। पशुपतिनाथको मूल मन्दिर चैतदेखि नै बन्द रहेको छ। तीजको रौनकमा थप उत्साह जगाउने तीजका लोक भाकाहरू अनि मौलिक सङ्गीतहरू हुन्। हरेक वर्ष सयौँ तीजका नयाँ भाकाहरू आउने गर्छन् र तीजको उत्साहमा थप उत्साह थप्ने गर्छन्। यस वर्ष नेपालमा मात्र होइन, विश्वभर कोरोनाको कहर छ। कोरोना सङ्क्रमणसँगै सम्बन्धित भएर गाइएका तीज गीतहरू समेत आएका छन्। कोरोना कहरका कारण उल्लासका साथ तीज मनाउन नपाए पनि घर घरमै बसेर रमाइलो गरिएको छ यसपालि। कोरोना सङ्क्रमितको उपचारमा खट्ने स्वास्थ्यकर्मीहरूलाई त झन् यस्तो अवस्थामा फुर्सद हुने कुरै भएन। शरीरमा गाउन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट र मास्क लगाएर हालेका तीजका भाकाले अस्पताल नै गुन्जिएको छ। विगत 5 महिनादेखि कोरोना सङ्क्रमितसँगै नियमित उपचारका लागि आउने बिरामीको सेवामा खटिएकाले अस्पताल परिसरमै सन्देशमूलक तीज गीत गाएर रमाएका छन्। यसभन्दा अघिका वर्षहरूमा तीजमा आलो पालो गरी माइत जाने नर्सहरूले यो पटक बिदा पाएनन्। कोरोना भाइरसको ग्राफ र उनीहरूको व्यस्तता एउटै लयमा बढेको छ। देशभर फैलिएको कोरोना भाइरसको सङ्क्रमणका कारण वर्ष दिनमा आउने तीज पर्वमा परिवार आफन्तसँग रमाइलो गरी मनाउन नपाए पनि लुम्बिनी प्रादेशिक अस्पतालका नर्सहरूले भने सन्देशमूलक तीज गीत गाएर मनाएका छन्।
तीज आयो नाच्ने गाउने रहर छ, के गर्नु र कोरोनाको ठुलो कहर छ। सधैँ जस्तै तीज पर्व घुम्दै फिर्दै आएको छ, विश्वभरि कोरोनाले सातो खाएको छ। रोक्नु पर्यो सारा इच्छा यी मनका भावना, स्वास्थ्य नै हो जीवनको ठुलो गहना। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। तीजका गीतहरूको आफ्नै मौलिकता छ, परम्परा छ। परम्परागत शैलीका मौलिक गीतहरूको साटो अश्लील अनि दुई अर्थ लाग्ने गीतहरूको प्रयोग समेत हुने गरेको छ। रत्यौलीका गीत र शब्दहरू अनि तीजका भाकाहरू अवश्य फरक छन्, तथापि सस्तो लोकप्रियताका लागि रत्यौलीका शब्दहरूमा अझ श्रोता, दर्शक र यस्तै मन पराउँछन् भन्दै तथाकथित मसला हालेर तीजका लागि तयार गरिनुले तीजको गहनतालाई हलुका त बनाएको छ नै। सोचनीय छ, चाहे लाउडस्पिकरमा घन्किने गीत हुन् या थपडीका आवाज, तीजमा सङ्गीतको महत्त्व धेरै हुन्छ। रातो पहिरन, छड्के तिलहरी लगाएका गहनाहरू लगाएर उत्साहपूर्ण माहौलमा निरन्तरको नाचगान। तर अहिले आएका केही गीतहरूमा भने पुरुष आवाज समेत समेट्न थालिएको छ भने कतिपय शब्दहरू समेत दुई अर्थ लाग्ने खालका छन्। यस्तो हुनुमा पात्र र प्रवृत्तिले भूमिका खेल्ने गीत सङ्गीतमा लागेकाहरूको धारणा छ।
त्यो बेलाको तिज यानि कि हाम्रो आमाहरूको, दिदीहरू, फुपूहरूको पालाको तिज चाहिँ 3 दिने तिज देखाएको थिएँ मैले। अहिले आएर 3 महिने तिज भएछ, त्यो प्रमोसन हुँदैछ होइन। त्यो वास्तवमा तिज चाहिँ मैले 3 दिने तिज देखेको हो, त्यहाँभन्दा अरू केही पनि नबोलौँ होला। यो समयको कुराहरू होला के होला, फेरि मैले यसरी बोल्दाखेरिमा एउटा भर्खरै पछिको केटाले यसो भन्दाखेरिमा नसोला भन्ने पनि होला मान्छेहरूलाई। हाम्रो पालाको गीतहरू नाकमा फुली लाउने बेलामा रोजी बसिन्थ्यो, नाकमा फुली लगाएको दिदीबहिनीसँग गीत गाइन्थ्यो। अहिले चाहिँ गाला छिनेर गालामा फुल लगाउने होइन, त्यो फुलीले डेरो सारेको छ, गालासम्म फुली अब ओठमा फुली आएको छ। हुन त म त्यसमा त मेरो विरोध होइन कि भन्नको अर्थ समय एकदम परिवर्तनशील छ, यो युग अनुसार चल्नुपर्ने होला के होला। ठिक छ, नयाँ प्रतिभाहरू आउनु भएको छ, एकदम राम्रो कुरा हो, नयाँ ऊर्जा नयाँ उमङ्ग साथ आउनु भएको छ, तर गीतलाई गीत बनाएर आउनुभयो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। कथा छ भने बग्न पाइन्छ मेरो विचारमा चाहिँ। जस्तै अब एउटा चेली माइत आएर बाबासँग गर्ने गुनासोहरू हुन्छन्, दाजुभाइसँग गर्ने गुनासो हुन्छ होइन, बाबा मैले दुःख पाएँ भन्ने हुन्छ, दाइ भाइ मैले दुःख पाएँ भन्ने हुन्छ। त्यसमा चाहिँ अब प्रत्युत्तर त दिनै पर्ने हुन्छ नै। तर कथा छ भने बिना कथा चाहिँ बग्नु राम्रो होइन होला सायद। सक्छ सक्दैन भन्दा पनि यहाँ कस्तो छ भने विशेष त है मैले बोल्नुपर्दा म एउटा 2 दशक बिताइरहेको नाताले गर्दा नि मलाई बोल्नै पर्ने हुन्छ यो विषयमा चाहिँ। यसको लागि हाम्रो विभिन्न सङ्घ संस्थाहरू छन्, एकाडेमी नै छ हाम्रो होइन, राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान छ त्यसको लागि, त्यसले पनि एउटा केही निश्चित मापदण्डहरू बनाएको होला, छ पनि। त्यतातिरबाट पनि केही अब त्यो सुधार गर्ने कामहरू भइरहेकै छ होला। तर मलाई जहाँसम्म लाग्छ आफूले आफूलाई नै सेन्सर गर्नु पर्ने देख्छु। किनभने मैले कुन गीत बजारमा फाल्दा ठिक हुन्छ, म गायक भनिरहँदाखेरि म गायकको जिम्मेवारी के हो भन्ने कुरा, अथवा म शब्द रचना गर्छु भने मेरो चाहिँ अब एउटा सर्जकको नाताले के गर्नुपर्ने, त्यो भूमिका कसरी खेल्नुपर्ने हो, समाजले के दिनपर्ने हो भन्ने कुरा उहाँहरूको हातमा हुन्छ। उहाँहरू आफै नै आफूले चाहिँ अलिकति सेन्सर गर्नुभयो भने, आफूले आफूलाई चाहिँ जज गरेर ल्याउनु भयो भने पक्कै पनि यसले सही ठाउँ पाउँछ। र म त अहिलेसम्म ठाउँ बिराएको त केही न केही त होला होइन, बिचमा अलिकति लोकगीत कता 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 जान्छ भन्ने त्यो तनाव पनि थियो नि किसिमको, तर अहिले फेरि सही मूलधारमा आइरहेको छ गीतहरू। त्यो यो बेलामा चाहिँ अलिकति सचेत भएर नै सबै सर्जक साथीहरू चाहिँ लाग्नुभयो भने पक्कै पनि यसले सही ठाउँ पाउँछ र ठाउँभन्दा कुठाउँ जाने छैन। नयाँ प्रतिभा, नवप्रतिभाहरू आउनुभएको छ, उहाँहरूको अब जाँगरमा भर पर्छ, उहाँहरूको मिहिनेतमा भर पर्छ, अध्ययनमा भर पर्छ होइन। हिजो लोकगीत एउटा सारङ्गीको तारमा थियो, अहिले सारङ्गीको तारले धेरै प्रगति गरिसक्यो होइन, तार फिँजिसक्यो। अब वास्तविक स्रष्टाहरू त अझै गाउँमै हुनुहुन्छ। वास्तविक स्रष्टा भन्नुपर्दा मैले त त्यो ठाउँ मलाई पाउँदिनँ, उहाँहरूको अगाडि म एउटा नमुना पात्र मात्रै हुन्छु। उहाँहरूलाई खोजी गर्न पर्ने देख्छु मैले, जस्तै सती घाँटो भयो, सोरठी भए होइन, हाकपारी भए, दुनियाँ भए, कौरा गीतहरू भए, अब तिजको माहौलमा तिजकै गीत भन्नु हाम्रो आमाले गाउने गीतहरू ती कहाँ छन्, ती अझै हराइरहेका छन्, तिनलाई पनि ल्याउनु भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ आशय हो।
पहिलो कुरा त दर खाने तरिका, सारी लाउने तरिका, अहिले त प्यान्ट मात्रै, प्यान्टमा नि साडी लाइन्छ होइन। तरिकाहरू अब त्यो समय हो, समय सँगसँगै अब सबै परिवर्तन हुन्छ, धेरै नै परिवर्तन भएको छ। अनि तिज मनाउने तरिका, तिजको गीतहरू गाउने तरिका, तिजका गीतहरू हुन्छ नि अहिले जति पनि गीतहरू आएर सबै नै चेन्ज नै छ भनौँ। अब यस्तो खास त पहिलो कुरा त खास तिजमा केटाहरू आउनै हुँदैन थियो होइन। अहिले धेरैभन्दा धेरै कुरा उठेको चाहिँ केटाहरूले तिजको गीत किन गाए भन्ने कुरा छ, के आउनै हुँदैन थियो। कुनै जमानामा प्रजापति पराजुली जस्ता गायक, आदरणीय गायकहरूले तिजको गीत गाइदिनु भयो होइन। त्यसपछि भाइ भनेर गाइदिनु भयो, दाजु भनेर गाइदिनु भयो, बाउ भनेर गाइदिनु भयो। त्यसपछि दिनमा रमेश विजीज्यूहरू आउनुभयो, उहाँहरूले पनि दाजु भाइ भनेर गाइदिनु भयो। त्यसपछि पशुपति शर्माज्यू आउनुभयो, उहाँले तन्नेरी बनेर गाइदिनु भयो, बुढा बनेर गाइदिनु भयो। त्यसपछि अहिले दुर्गेश थापा आउनुभयो, उहाँले गीतलाई बलात्कारी गरिदिनु भयो होइन। होइन, अब यो यस्तो छ कि कुनै पनि चिज अब त्यो जस्तो तपाईँ एउटा बिन्दुबाट नि थोरै मोडिने बित्तिकै त्यो मोड धेरै पर पुगिसकेको हुन्छ कि, धेरै पर पुगिसकेको हुन्छ भएको त्यही नै हो खास। अब यसलाई विकृति भन्ने कि अथवा समयअनुसारको मान्ने कि के मान्ने भन्ने कुरा चाहिँ अब व्यक्तिमा भर पर्ने कुरा भयो। यसलाई चाहिँ म यो गीतको माध्यमबाट चाहिँ यसमा चाहिँ मेरो खासमा मेरो एउटा समाजले र हुन्छ नि धेरै समुदायहरूले चाहिँ केटाहरू आउनु हुँदैन थियो भनेर बोलिरहेको बेलामा अब अरूले गरिदिएको क्रिएसनहरूलाई मैले गाइदिए चाहिँ हो, तर पर्सनल्ली चाहिँ मलाई चाहिँ लाग्दैन फेरि लाइक केटाले गाउनु हुँदैन, यो विकृति नै हो, यो चिज रोक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। मलाई लाग्न चाहिँ व्यक्तिगत रूपमा चाहिँ, तर अब कतिपय कुराहरू चाहिँ यसरी गीत बनेर यो चिजहरू गाइदिनुपर्छ भन्दाखेरि चाहिँ गर्नुपर्ने हुन्छ, त्यो गरे हो। आफ्नै प्रोजेक्ट, आफ्नो लिरिक्स, आफ्नो मेलोडी भयो भने चाहिँ म अलिकति सोच विचार गरेर गर्छु होइन। तर कतिपय कुराहरू अब कमर्सियल पार्टहरू छन्, लाइक अब आउँछ अफरहरू, काम हो काम गर्नुपर्छ भनेर कामलाई कामको तरिकाले गरौँ न भन्ने हिसाबले गर्दा गरेका गीतहरू चाहिँ केही गीतहरू विवादित पनि छन् र त्यो विवादलाई म सहर्ष स्वीकार पनि गर्छु।
न भोकको न तिर्खा, तीजको दिन रातो रङको दिन, पवित्रताको दिन, सङ्गीतको दिन अनि नृत्यको दिन। नारी सृष्टिका कारक हुन् र शक्तिका केन्द्र पनि हुन्। वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले आफ्नो सौभाग्य र परिवारको सुस्वास्थ्य अनि दीर्घायुका लागि व्रत बस्ने दिन। आजका दिन चेली अनि माइतीको विशेष सम्बन्ध छ। तीजको रौनक माइतसँगको आँगनसँग सम्बन्धित छ। माइती र तीजको सम्बन्ध अनि महत्त्व कस्तो छ? तीजका गीतमा आफ्नो सुमधुर आवाज भर्ने गायिकाहरूले यसलाई यसरी सम्झन्छन्।
तीज भन्ने बित्तिकै माइतीको आँगन त्यो त हो नै हैन। हामी सबैको संस्कार संस्कृति भन्ने अब उहिले त टाढाको चेलीलाई माइतीले लिन जाने हैन, त्यस्तो दुःख पनि थियो। तर अहिले त हामी चाहिँ अहिले पो वातावरण ठिक छैन त, नत्र भने वातावरण राम्रो भएको बेला त 2 घन्टामा 20 मिनटमा पनि प्लेनमा उडेर एकछिनमा पनि जान मिल्ने, अहिले त वातावरण राम्रो बन्यो हैन। तर माइतीको आँगन त हो नै, तर सबभन्दा चाहिँ हाम्रो ठुलो यो चाहिँ के त भन्दा संस्कृति। हामी पुराना पुराना चाहिँ हाम्रो चाहिँ आमाहरूले, हाम्रो हजुरआमाहरूले मनाउँदै आएको कुरालाई अहिले झन् चाहिँ विकास भएर, झन् विकास भएर चाहिँ त्यो ठुलो रूप ल्याएर आएको छ कि तीज चाहिँ, नत्र सीमित थियो नि त। अहिले चाहिँ हामीले हुन्छ नि अब संसारैभरि मनाइरहनु भएको छ। म जापानमा जाँदाखेरि जापानको मान्छे नै दङ पर्ने रे क्या त्यस दिन, तिजको दिन, यो रातो लगाएर यो नेपालीहरूलाई के भयो भनेर क्वेसन गर्ने रे कि। भनेपछि त एकदम देशैभरि त हो नै, विदेशभरि पनि मौलाएको छ कि। पुरुषहरू हाबी भएर विकृति त मैले मान्दिनँ, त्यो चाहिँ हामी महिला पुरुष बराबरी हो होइन। चाहिँ पुरुषहरूले एक्लै मनाउने चाड कुनै पनि छैन। त्यही भएर हामी महिलाहरूले चाहिँ हाम्रो चाड हाम्रो एक्लै मनाउने भन्ने त्यो पनि होइन। महिला पुरुषले बराबरी भएर जस्तो चाहिँ चेलीले माइती सम्झिँदै गर्दा माइतीले पनि चेली सम्झिन पाउनुपर्छ। तर यसको पनि एउटा निश्चित एउटा क्राइटेरिया हुनुपर्छ। हामी पुराना होस् अथवा अहिलेको समकालीन होस् अथवा चाहिँ नयाँ प्रतिभा होस्, सबैको उत्तिकै जिम्मेवारी छ। उहाँहरूले चाहिँ मैले केसम्म गर्ने, कमसेकम नाम होस्, अथवा यो सङ्गीत क्षेत्रमा एउटा चाहिँ इट्टा थप्छु भनेर आउनुभएको हो नि त, उहाँहरूले सबैको गाली पाउने गरेर त आएको होइन। त्यसैले उहाँहरूले एउटा गलत इन्टेन्सन के त भन्दा सकेसम्म नामै होस्, भएन भने बदनामी पनि होस्, तर गुमनाम नहोस् भन्न चाहनुहुने साथीहरूलाई चाहिँ म सधैँभरि भन्छु, हजुरहरूले त्यस्तो गर्न हुँदैन। राम्रो प्रतिभा भएको मान्छेहरू ढिलो चाँडो उहाँहरू अगाडि आउनुहुन्छ हुन्छ, त्यसैले नराम्रो गर्न भएन।
समस्त नारी जाति यस धरती र सृष्टिका लागि अनुपम वरदान मान्ने गरिन्छ। कोरोना संक्रमणको त्रास हुँदैन थियो भने तीजको अवसरमा विभिन्न टेलिभिजन च्यानल र रेडियोहरूले विभिन्न ठाउँहरूमा अनेक कार्यक्रमहरू गरी आयोजना गरेका हुन्थे। सनातन हिन्दू महिला लगायत अधिकांश नेपाली महिला हृदय आज पूर्णत तीजको रङ्गमा र रङ्गिएको हुन्थ्यो, तर त्यसो हुन पाएन। देशका अधिकांश ठाउँमा निषेधाज्ञा छ। के सहर के गाउँ जताततै सुनसान छ। देशका विभिन्न ठाउँमा जारी भएको निषेधाज्ञाले सङ्घीय राजधानी काठमाडौँ मात्र होइन, धेरैजसो जिल्ला सुनसान बनेका छन्।
बर्दियाका विभिन्न धार्मिक स्थल तथा मठ मन्दिरहरू तीजमा सुनसान देखिएका छन्। विभिन्न जिल्लामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि नेपाली चाडपर्वको रौनक पनि हराएको छ। तीजको दिन गुलरियाका मन्दिरहरूमा हुने भिडभाड तथा सांस्कृतिक कार्यक्रम पनि बन्द छन्। गुलरियामा रहेका बङ्गलामुखी मन्दिर र कोटाही माता मन्दिरमा पनि सुनसान देखिएको छ। मन्दिर नजिकै भएका फ्याट्टफुट्ट महिलाहरू पूजा गर्न आएका छन् भने अधिकांशले घरमै पूजा गरी पर्वलाई मनाएका छन्।
पोहोर साल हामी मन्दिरमा कति रमाइलो गरेर नाचगान गरेर अनि कति भिडभाड थियो पूजा गर्न पनि। अब यसपालि कोरोनाले गर्दाखेरि सबै दिदीबहिनीहरू डराएर आउनु मन्दिरमा आउनु डराउनु भयो, आउनु सक्नु भएन। आफ्नै घरमा भोकै व्रत बसेर आफ्नै घरमा भगवान्लाई सम्झेर पूजा गरिराख्नु भएको छ। अब यसले गर्दाखेरि अब सबै दिदीबहिनीहरू डर त्रासमै अहिले हुनुहुन्छ, त्यसले गर्दा मन्दिर सुनसान छ।
समुदाय स्तरमा समेत कोरोना संक्रमित देखिन थालेपछि गुलरियाका महिला घर परिवारमै रमाउँदै तीजको व्रत बसी घरमै तीज मनाएका छन्। आफै सुरक्षित हुनुपर्ने अवस्था आएको र जताततै कोरोना संक्रमित देखिन थालेपछि सबै दिदीबहिनीहरूलाई सजग रही कोरोनालाई परास्त पार्न सुझाव समेत दिएका छन्।
भाइरसले गर्दा सबैतिर महामारी फैलेको छ अनि यो जुन हरितालिका तीज नारीहरूको सबैभन्दा ठुलो पर्व हो। यदि कुनै मन्दिरमा नगएर हामीहरू आफ्नै घरमा देवताको फोटो राखेर पूजा गर्न पनि सक्छौँ।
तीजका दिन मन्दिरमा पूजाका लागि आउने भक्तजनलाई सामाजिक दूरी कायम राख्न अनुरोध गरिएको छ। प्रत्येक वर्ष ठूलो भिड लाग्ने मन्दिरहरूमा यस वर्ष कुनै रौनक देखिएको छैन। शिवालयमा पूजा अर्चना गर्न आउने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, भौतिक दूरी कायम गर्नुपर्ने लगायतका उच्च सतर्कता अपनाउनु पर्ने कार्य गर्न सुझाव दिइएको कोटाही मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
अहिलेको कोरोना भाइरसका कारणले यो तिजमा यहाँ धेरै रमाइलो हुन्थ्यो, त्यो सबै बन्द गरिएको छ। भक्तजनहरू पनि महिला दिदीबहिनीहरू सबै आफ्नो घरमा तिजको चाडपर्व घरमै बसेर मनाइरहनु भएको छ। म समितिको मान्छे भएर के कसो छ भनेर म यसो निरीक्षणको हेर्नको लागि आएको यहाँ। र जो चाहिँ शान्त वातावरण छ, एक दुईटा फ्याट्टफुट्ट आउनु भएको छ, त्यति चाहिँ भिडभाड हामीले गर्न दिएका छैनौँ।
तीज पर्वका अवसरमा गरिने भिडभाडले कोरोना संक्रमण फैलिने भएकाले भिडभाड नगर्न स्थानीय प्रशासनले अनुरोध गरेको हो। कोरोना महामारीले सबै क्षेत्र, वर्ग, समुदाय, चाडपर्व अस्तव्यस्त बनाएको छ।
तीजलाई महिलाहरूको चाड भनेर भनिए पनि पुरुष र महिलाहरू दुवैका लागि यो चाड महत्त्वपूर्ण छ। पुरुषहरूले आफ्नो जिम्मेवारी वहन गरेर महिलाप्रति थप जिम्मेवार, माया र सद्भाव बढाएर स्नेह प्रवाह गर्न सक्छन्। कोरोना भाइरस कोभिड-19 का कारण मुलुक यति बेला आक्रान्त छ। चाडबाडको रौनकता हराएको छ। तीज मात्र होइन, नेपालीहरूले धेरै चाड कोरोना संक्रमणकै कारण उल्लासका साथ मनाउन पाएका छैनन्। सम्पूर्ण नेपाली महिलाहरू माइतीमा हुनुहुन्छ वा घरमा वा विदेशमा तीजको स्वदेशी नेपाली याद सम्झँदै हुनुहुन्छ। जहाँ भए पनि महामारीको अहिलेको अवस्थामा सुरक्षित भएर मनाउन आवश्यक छ। कोरोना भाइरसको त्रास झन बढेको छ, त्यसैले आवश्यक सावधानी अपनाउँदै संक्रमण फैलिन नदिनका लागि सजग हुन आवश्यक छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।